अगमसिंह गिरी जन्मजयन्ती समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिगण, गुरुवर्ग, प्रमुख अतिथिवर्ग र मित्रवर्ग र ससाना भाइ बहिनीहरू, म न्यू मर्निङ ग्लोरी इङ्ग्लिस स्कुलकी नवौँ श्रेणीकी छात्रा आरोशी शर्माको सश्रद्ध नमन सहित सबैमा माया। आज अगमसिंह गिरीज्यूको जन्म जयन्तीमा म उहाँको नचिनिने भएछौ कविता वाचन गर्न गइरहेकी छु। नचिनिने भएछौ। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्। तिमी त रुँदा रुँदै रुँदाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, घाँस खोसिएको बाँस लुटिएको व्यवहार हतभागी जस्तो, घाँस खोसिएको बाँस लुटिएको व्यवहार हतभागी जस्तो, कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। अतीत गौरवले धपक्क बलेको अघिको चहकिलो अनुहारमा, अतीत गौरवले धपक्क बलेको अघिको चहकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल झैँ हसिलो देखिन्थ्यौ। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल झैँ हसिलो देखिन्थ्यौ, तर अब त चेहरामा तिम्रा विषाक्त काला धर्साहरू कोरिएछन्। चोटमा भुक्नु होइन बरु सहनु सिकेछौ, चोटमा भुक्नु होइन बरु सहनु सिकेछौ, अब त अर्कै अर्कै जस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। तिमी को हौ चिनाउन आएको होइन म, तिमी को हौ चिनाउन आएको होइन म, बितेको गौरव गाथा कहन आएको होइन म, तिम्रा सन्तप्त छातीका पीरहरू उखेल्न आएको होइन म, सजीवै खोसिएको गाँस हलुक्कै लुटिएको बास दिलाउन आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, निर्धा आँसुका धारा हेर्न आएको होइन म, केवल तिमी तिमी नै छौ कि चिन्न आएको म, केवल तिमी तिमी नै छौ कि चिन्न आएको म, तर तिमी त यहाँ नचिनिने भएछौ, तर तिमी त यहाँ नचिनिने भएछौ। धन्यवाद।